निर्माण हुँदैन, ध्वंस मात्रै हुन्छ। बल्ल बल्ल ऋणपान गरेर बनाएको कुराहरू तोडफोड हुन्छ, किन भइरहेछ त्यो विषयमा पनि अब हामीले सोच्नुपर्छ र गोर्खा कम्युनिटीले सोचोस् भन्छु म चाहिँ है। तपाईँहरूले सोच्नुपर्छ किन त्यस्तो भइरहेछ त, देशको राजनीति कता गइरहेछ, के गर्ने हो भन्ने बारेमा त्यो लेभलमा पनि हामीले सोचौँ र एउटा टिम बनाऊँ अब, होइन। तपाईँहरू आफै सङ्गठनलाई बुझेर आएको मान्छे, टिमलाई बुझेर आएको मान्छे, होइन, टिमवर्क र कोअपरेसन एमङ the teams के हो भन्ने राम्रोसँग बुझेर आएको मान्छे। अब हामीले त्यो अभ्यास गर्ने दिन आयो भन्छु म चाहिँ। र तपाईँहरूलाई साँच्चै नै यो हर्क साम्पाङ केही गर्न सक्ने मान्छे हो, योसँग केही भिजन छ, होइन, भिजन बिना यो मान्छे यहाँ आएको छैन, यसले केही गर्न सक्छ र he does something good भन्ने तपाईँलाई लाग्छ भने अब तपाईँहरूले मलाई साथ दिनुपर्छ। साथ दिँदै आउनु भएको थियो एक खालको, अब नेक्स्ट लेभलमा पनि तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब ठिक छैन भने त मैले I don't force, होइन, तपाईँ जस्तो मान्छेलाई कसले पो फोर्स गर्न सक्छ र सक्नु पनि होइन चिज हो। र त्यसरी जाउँ। र मैले चाहिँ अब धरानमा मात्रै नभए धरान त म त प्रमुख भइहालेँ, काम गरिरहेको छु, एक खालको चलिरहेको छ। अब धरान बाहिर पनि हामी निस्किनुपर्छ भन्ने सोच विचार राख्दैछु र धरान बाहिर पनि हामी बिस्तारै बिस्तारै मान्छेहरूलाई सङ्गठित गर्दै गर्दै जान्छौँ र देशैभरि एक खालको नागरिकलाई अवेर गराउने, होइन, सचेत गराउने र नागरिकको भूमिका देशको विकाससँग जोड्ने एउटा अभियान सञ्चालन गरौँ। म एक्लोले गर्न सक्दिनँ, हामी सबै मिलेर गरौँ भने त्यो सम्भव छ। कमसेकम पनि मान्छेलाई हामीले this is right, this is wrong भन्ने बुझाउनु जरुरी छ। त्यो लेभलको एउटा चेतनाको अभियान हामीले सञ्चालन गरौँ। केही छैन, निर्माण कार्य पनि भइराखेको छ, तैपनि सुन्नुहुन्छ होला, यतिको होइन सुनिन्छ होला। त्यो एकछिन उ गर्नु लाउनु, ए के अरे मेघराजी त्यो है एकछिन त्यो यहाँ त हामीले तयार गरौँ भन्ने मेरो प्रस्ताव हो। मैले के भन्दै थिएँ भने अब अझै पनि नेपालमा चाहिँ अब धेरै तपाईँको चेतनाको खाँचो देख्छु क्या म चाहिँ, होइन। अब हामी हाम्रै धरानको कुना कुनामा घुम्यौँ भने, होइन, इलेक्सन भनेको के हो, डेमोक्रेसी भनेको के हो, भोट राइट भनेको के हो, किन भोट गर्नुपर्ने, होइन, त्यो भनेको के हो भन्ने बारेमा पनि अवेरनेस हामीले देख्दैनौँ। त्यो पनि हामीले दिनुपर्छ जस्तो लाग्छ। विभिन्न खालका सुधारका बारेमा पनि हामीले चाहिँ नि, होइन, एजुकेसन दिनुपर्छ जस्तो लाग्छ। इनफ्याक्ट आज नो ड्रग्स भन्ने दिन हो मेरो लागि। हाम्रै छोराहरू, हाम्रै छोरीहरू, हाम्रै नाति नातिनीहरू अहिले के अरे लागु औषधमा फसिराखेको अवस्था पनि छ। सबैको त्यो होइन होला, तर कसैको कसैको घरमा हाम्रो पीडा त्यो छ है। कसले बेच्छ त त्यो ड्रग्स चाहिँ, को त त्यो बेच्ने चाहिँ, उसले कहाँबाट लिएर बेच्छ त, त्यो लेभलमा पनि अब तपाईँ हामीले इन्भेस्टिगेट गर्नुपर्छ एज अ सिटिजन। प्रहरीले मात्रै गरेर हुँदैन। त्यो खालका सुधारका कुराहरूदेखि लिएर अब सरसफाइ पनि हाम्रो चाहिँ ठिक छैन, होइन। त्यो सरसफाइको अभियानदेखि लिएर निर्माणको अभियानदेखि लिएर जागरणको अभियान टोटलमा भन्दाखेरि चाहिँ एउटा मान्छेलाई मान्छे बनाउने अभियानमा अब हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लागिरहेछ। र त्यसमा चाहिँ तपाईँहरूले साथ सहयोग पक्कै पनि गर्नुपर्छ, गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सल्लाह गरेर जाउँ। अब यो हामीले चाहिँ नि, होइन, पार्क निर्माण गरेका छौँ। यो पार्कमा मेनली हामी बिरुवा देख्छौँ। यो चाहिँ बिरुवा रोप्ने पार्क हो। यो सुरुमा म आउँदा यहाँ के थियो भन्दाखेरि यतैभरि झार थियो, होइन, बनमारा, त्यो काँडा के के जातिहरू थियो, गाई चरन बाख्रा चरन थियो। यता तलतिर मासु पोलेर कोही खान्थे, कोही त्यहाँ दिसा पिसाब गर्थे, छात्थे, सुत्थे।
यता तलतिर त्यस्तै खालको चाहिँ नि दोकानहरू असरल्लै फैलिएको थियो है। उराट लाग्दो ठाउँ थियो, यता आउनु पनि डराउँथे मान्छे। यतैभरि सुई यति यति भेटिन्थ्यो, त्यो लागु औषध घोचेको रहेछ। त्यो घोच्ने पनि फेरि धराने हाम्रै भान्जाहरू, हाम्रै छोराहरू पक्कै पनि हो, त्यो इटरीको मान्छे आएर त्यहाँ त्यो गरेन दुर्व्यसन। त्यो खालको ठाउँलाई चाहिँ हामीले एउटा हेर्न लायक मान्छे र इनफ्याक्ट होइन प्रोभिन्स वानमा सबभन्दा धेरै भिजिटेड पार्क हो यो है, सबभन्दा धेरै भिजिटेड पार्क। यहाँबाट मैले चाहिँ नि होइन त्यहाँ गोबर ल्याइदिन्थेँ साथीहरूले, त्यो गोबर बोकेर ऊ त्यहाँ माथि गएर त्यो यो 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 रुखहरू माथि पनि तपाईँको हाम्रो वृक्षारोपणको ठुलो फाँट छ, त्यहाँ लैजान्थे, त्यो खालको थियो। र श्रम संस्कृति पार्क हो यो, यसको नाम श्रम संस्कृति पार्क हुनुपर्छ भनेर त्यहाँ मैले एउटा सानो बोर्ड राखेँ। धेरै मान्छेले होइन यो के हुन्छ र यस्तो भन्नुभयो, तर हामीले यसलाई बनायौँ। त्यो बनाउनुमा भिजन मेरो थियो होइन, तर त्यसलाई बनाउनका लागि साथ सहयोग तपाईँहरूले गर्नुभएको छ। आज धरान उपमहानगरपालिकाको सबभन्दा धेरै इन्कम सोर्स भनेकै यही हो होइन, पार्कहरूमध्ये सबभन्दा धेरै, नेपालकै त भन्दिनँ म, पूर्वकै सबभन्दा धेरै गभर्मेन्टको लेभलबाट चलाएको। हुन त निजी पार्कहरूमा होला त्योभन्दा धेरै भयो होला, तर सरकारको तर्फबाट सरकारी पार्क यो जतिको धेरै इन्कम गर्ने मलाई अरू छ जस्तो मलाई लागेको छैन। प्रदेश एकमा त छैन नै, नेपालभरि चाहिँ भन्नुहोस् मैले अलिक सक्दिनँ कि। त्यो एउटा भिजन हो होइन, त्यो भिजनले गर्दाखेरि यो भयो। एउटा बिग्रिराखेको ठाउँलाई राम्रो आकर्षक ठाउँ बनाउनु हामी सबैले मेहनत गऱ्यौँ। अहिले सुनमा सुगन्धको रूपमा चाहिँ नि होइन गोर्खा पार्क बन्दैछ, त्यहाँ यहाँ बन्दैछ। यो पनि पार्ट अफ that project. तपाईँहरूले एकदम राम्रो गर्नुभयो। यहाँ तल खानेपानीको ट्याङ्की थियो, त्यो उहिले के अरे म जन्मिनुभन्दा पहिलाको होला, त्यतिकै त्यो थियो होइन, चलेको थिएन। त्यसलाई चाहिँ नि अब यो एक खालको रिहान्समेन्ट होइन, रिट्रोफिटिङ गर्नुभयो। त्यहाँ तल पनि केहीहरू होला। अब यो प्रोपर्टीलाई पनि तपाईँको चाहिँ नि बचाउनुपर्छ होइन। प्रोपर्टी बनायो अनि छोडिदियो, अब छोडिदियो भन्यो भने हुँदैन। जसले बनाएको हो उसलाई माया लाग्छ होइन, जसले बनाएको हो उसलाई मात्रै माया लाग्छ। अब भोलि म यहाँ के अरे म गइसकेपछि इनफ्याक्ट होइन, भनौँ न ल फर इक्जाम्पल के हुने त यहाँ? There is a question. Still तपाईँहरूको संरक्षणको खाँचो छ भने त्यो पनि भन्न चाहन्छु होइन। तपाईँ आउनुपर्छ, यहाँ हेर्नुपर्छ, हामीले बनाएको कुराहरू शिलालेखहरू ठिक छ कि छैन, कता छ, के छ, तोडफोड पो भयो कि होइन, के छ कन्डिसन भनेर तपाईँहरू नियमित आइ पनि राख्नुपर्छ। त्यो पनि म भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको चाहिँ नि उसले बनेको यतापट्टि है, सबैजना तपाईँहरूलाई मैले चाहिँ हार्दिक धन्यवाद यो अर्थमा पनि दिनुपर्छ कि गोर्खा वेलफेयर ट्रस्ट भनेको चाहिँ सरकारको बजेट होइन रहेछ। अस्ति युके गएर मलाई थाहा भयो, त्यो चाहिँ विभिन्न होइन तपाईँको चाहिँ नि विल्सदेखि लिएर विभिन्न मान्छेहरूले सहयोग गर्ने कमी, त्यो एउटा फन्ड रहेछ, त्यो सहयोग च्यारिटी फन्ड रहेछ, त्यो फन्डबाट रन भएको कुरा रहेछ। त्यो चाहिँ के को लागि त भन्दाखेरि तपाईँहरूले र तपाईँभन्दा अग्रजहरूले होइन बेलायती सेनामा भर्ती भएर बेलायतको पिस एन्ड सेक्युरिटीको लागि उहाँहरूको विभिन्न अभिष्ट थियो होला त्यतिखेर, स्टेटको अभिष्ट, त्यसलाई पुरा गर्नका लागि गरेको योगदानलाई होइन कदर गर्दै बनाएको एउटा च्यारिटी फन्ड रहेछ। त्यो भनेको चाहिँ तपाईँहरूको सोल्ली भन्दाखेरि मेडिकल फेसिलिटीको लागि के अरे खर्च गर्नुपर्ने रहेछ होइन, तपाईँहरू बिरामीहरू हुँदाखेरि सहज होस् भनेर त्यहाँ खर्च गर्नुपर्ने रहेछ। र त्यस्तै तपाईँहरूमा चाहिँ विभिन्न खालका समस्याहरू आइलाग्यो भने त्यो इमर्जेन्सी फन्डको रूपमा खर्च गर्नुपर्ने पैसालाई पानीको प्रोजेक्टमा ल्याइदिनु भयो है। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो हेमचन्द्र सर लगायत तपाईँहरू सबैजना, रेजिमेन्टल एसोसिएसन होइन इस्टमा आबद्ध तपाईँहरू सबैजना, तपाईँहरूले सिफारिस गरिसकेपछि मात्रै ट्रस्टमा जाने रहेछ, त्यो पनि मैले सबै बुझिसकेँ होइन। तपाईँहरूले त्यो गर्नुभयो होइन, आफ्नो उपचार खर्चलाई काटेर तपाईँहरूले चाहिँ नि खानेपानीको लागि भनेर लगभग कति करोड, 4 समथिङ 3.5 करोड जतिको चाहिँ नि प्रोजेक्ट भयो। अब त्यो प्रोजेक्ट पनि you have to see sometimes होइन, चेक गर्नु पनि, इन्सपेक्ट गर्नु पऱ्यो, काम गर्दैछ कि छैन, कता के छ होइन। तपाईँहरूले नसके पनि तपाईँहरूको छोराहरू जानु पऱ्यो त्यहाँ, भान्जाहरू जानु पऱ्यो, होइन? तपाईँहरूसँग कोही न कोही त यङ्स्टर्स बस्छन् घरमा, उनीहरूलाई जा केटा त्यहाँ गएर हेर सफा गर भनेर भन्नु पर्यो। त्यो अभिभावकीय भूमिका चाहिँ गर्नै पर्छ। किनभने बनाइदियो, हस्तान्तरण गरिदियो, छोड्यो भने हाम्रो देशमा तपाईँलाई थाहा छँदैछ, सबैभन्दा नराम्रो त यो देशमा राजनीति नराम्रो छ। यो देशको राजनीतिले मैले बुझेको चाहिँ विकास गर्नु नै छैन, अरूलाई खुट्टा तान्ने, लडाउने, मुद्दा हाल्ने, है यस्तो गर्ने उस्तो गर्ने, भ्रष्टाचार गर्ने। ऊ देख्नु भएन पोखराको एयरपोर्ट बनाएको अरे 14 अर्ब सक्यो अरे भन्छ, यस्तो खालकोहरू छ। त्यसले गर्दाखेरि अब यो देशलाई बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, नत्र बच्दैन यो देश। तपाईँको यो पार्कै बच्दैन भोलि। यो पार्कलाई देश सम्झनु तपाईँले, होइन, देश सम्झनु। यो पार्क जुन बनाउँदै हुनुहुन्छ नि गोर्खा चौतारी, त्यसलाई देश सम्झनुहोस्। त्यसको होइन संरक्षणमा तपाईँहरू आइरहनुपर्छ, हेरिराख्नुपर्छ, सोधिराख्नुपर्छ, कमसेकम घरमा बसेर भए पनि चासो चाहिँ गरिराख्नुपर्छ, एक कल फोन भए पनि गरिराख्नुपर्छ। त्यो दिन आयो। मैले अघि भने, मैले यहाँहरूलाई अब मेरो जीवनको धेरै लामो अनुभवहरू सुनाइराख्ने म के अरे त्यो लायक छैन, किनभने तपाईँहरूको छोरा जस्तो मान्छे म धेरैजनाको यहाँ है, मेरो बाउकै नम्बरीहरू पनि हुनुहुन्छ होला कति। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने, तपाईँ रिटायर हुनुभयो, सेनाबाट अवश्य रिटायर हुनुभयो, तर देशको रेस्पोन्सिबिलिटीबाट रिटायर हुनुभएको छैन, रिटायर हुने अनुमति छैन है। You must be thinking always how to make the country better है, र तपाईँले सकेको कन्ट्रिब्युसन गरिरहनुपर्छ। धेरै जसो युकेमा हुनुहुन्छ, मलाई थाहा छ, युकेबाट पनि अब यहाँ हेर्दै हुनुहुन्छ सबैजनाले, धन्यवाद दिन चाहन्छु, सहयोग गरिराख्नु भएको छ। अब भोलि तपाईँहरू पनि फेरि युके जानुहुन्छ होला, आउनुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ है, केही छैन। तर जहाँ भए पनि तपाईँहरूले देशको लागि गर्नुभएको योगदान सराहनीय छ। आर्थिक सहयोग गर्नु भनेको सबभन्दा ठुलो सहयोग पनि हो एक खालको, होइन? त्यो तपाईँहरूले ठुलो यो के अरे ब्रिटिस आर्मी कम्युनिटीले यति ठुलो सहयोग गर्नुभएको छ कि त्यसको कुनै तपाईँको मेजर नै गर्न सकिँदैन। त्यो छ। धेरै लामो भएँ कि बोलेँ कि मैले, होइन? र आज चाहिँ अब मैले केही कुराहरू सुरुमा राखेर यहाँहरूको पनि कुरा सुनेर अन्त्यमा फेरि हामीले क्लोज गरौँ भन्ने छ। र हामी एउटा टिम बनाउँदैछौँ, होइन? अब तपाईँहरूलाई कस्तो लाग्छ अनेस्टली भन्नुपर्छ तपाईँहरूले, होइन? I'm still learning, तर यो देशको परिवर्तन गर्नका लागि, देश बनाउनकै लागि म यो लाइनमा आएको हो, नत्र म पनि कतै हुन्थेँ है। त्यो देश बनाउने अभियानमा अब तपाईँहरूले मलाई खुलेरै साथ दिनुपर्छ, सङ्गठित रूपमा। मेरो विचार मनपर्छ, मैले भनेको कुराले साँच्चै नै परिवर्तन ल्याउँछ भन्ने मनपर्छ। And if you see me honest है, यदि त्यो हो भने तपाईँहरूले अब खुलेर समर्थन गरेर एउटा सङ्गठन निर्माण गरेर अगाडि बढौँ भन्ने म प्रस्ताव गर्न चाहन्छु है। र देशव्यापी रूपमा अब हामी एउटा सङ्गठन बनाउँछौँ देशव्यापी रूपमा। त्यसको सुरुवात 82 सालबाट होइन, 2 गतेबाट हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई मै माग्नु जानु, ढुङ्ग्रो लुकाउनु भन्दिनँ। म यो देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने होइन चाहना राख्दछु र त्यो निर्माण गर्ने निर्मित शक्तिमा तपाईँहरू पनि आउनु पर्यो है। ठिक छ, यो मान्छे राम्रो छ भनेर लाग्छ भने welcome गर्छु म। अब ठिक छैन भन्यो भने चाहिँ फेरि I don't force you, होइन? अघि भने nobody can force you. अब हामीले धेरै पर्ख्यौँ, पर्खिँदा पर्खिँदा थुप्रै पर्ख्यौँ, कति पर्खिने होइन। मैले पनि थुप्रै पर्खेको हो, धरान कसैले बनाइदिन्छ कि भनेर मैले पनि पर्खेकै हो, तर भएन। अनि म आफै आएर कोसिस गर्दैछु भने जस्तो अब यो देश बनाउनको लागि पनि हामीले कसैले कसैलाई नपर्खौँ अब, होइन? Nobody is coming, तपाईँ आफै हो त्यो बनाउने मान्छे। र त्यो टिममा अब हामी लागौँ र हामी सबै मिलेर चाहिँ अब विभिन्न कामहरू गर्दै जाउँ। श्रमको कुरा, निर्माणको कुरा, सुधारका कुरा, सरसफाइका कुरादेखि लिएर हेल्पिङदेखि लिएर हरेक कुराहरू होइन, के के गर्नुपर्ने।
तपाईँ हाम्रो विचारले यो देश चलाउनुपर्छ भन्छु म चाहिँ है। त्यो विचार हामीसँग छ त? छ भने अब time has come, doesn't wait for anyone, होइन? Time has come, it doesn't wait for anyone भन्ने लाग्छ। र मैले यो प्रस्ताव गरेँ होइन, एउटा टिम नत्र बनाऊ। अस्ति हामीले इन्डियन आर्मी, भूतपूर्व आर्मीहरूकै किसिमको चाहिँ नि युनिटहरू बनाएका छौँ। अब यहाँहरूलाई त मैले विभिन्न कारणले होइन, अब सबै अस्ति भारतीय हाम्रो सरहरूलाई भेट्दा चाहिँ उहाँहरू चाहिँ एकदम होइन, not in that sense, फेरि मैले त्यो भन्न चाहेको होइन होइन। अब यहाँहरू चाहिँ कतिपय चाहिँ अलिकति भनौँ न फिजिकल्ली अलिकति हिँड्न डुल्न अलिकति गाह्रो हुन्छ कि भन्ने खालको पनि छ होला। त्यसलाई चाहिँ एउटा थिङ्किङ ट्याङ्कको रूपमा राखौँ होइन। यङ्स्टर्स हामी जति छौँ अगाडि बढेर जस्तै काम पनि हामीले गर्नुपर्छ अब त्यो चिज हो। र धरानै मात्रै बनाइराखेर हुँदैन, नेपालै बनाउनुपर्छ भन्ने अहिले छ होइन। नेपालै बनाउने अभियानतर्फ लागौँ, धरानबाट सुरु गरौँ भन्ने मेरो प्रस्ताव मैले राख्न चाहेँ। र केही प्रश्न जिज्ञासाहरू केही छ अथवा तपाईँहरूको मैले सुन्नुपर्ने केही कुरा छ भने अब यो समय मैले तपाईँहरूलाई दिएँ र लास्टमा मैले फेरि यसको क्लोजिङ गर्नुपर्छ होला। Thank you.